पनि खिचरा महोत्सव हेर्न जान्छु नि। ल।
आमा, म पनि खिचरा महोत्सव हेर्न जान्छु नि है।
हुन्छ मेरो छोरा अनि छोरी, म तिमीहरू दुवैजनालाई छैटौँ खिचरा महोत्सव हेर्न लैजान्छु।
खिचरा महोत्सव भनेको के हो नि आमा?
खिचरा महोत्सव भनेको थारू समुदायले सबै जात जाति धर्म संस्कृतिका मानिसहरूलाई समेट समेटेर विशेष गरी थारू भाषा संस्कृति खानपिन लगायत चितवन जिल्लाकै कृषि पर्यटन उद्योग आदिको प्रवर्धन गर्नको लागि गरिएको प्रत्येक वर्ष गरिएको कार्यक्रम हो छोरी।
अनि खिचरा भनेको चाहिँ के हो नि आमा?
खिचरा भनेको पुसको मसान्तमा पकाएर माघे सङ्क्रान्तिमा खाइने माछा मासु अन्न लगायत मिठो परिकार हो छोरी। के गर्नु, अनि भगवान पनि कति निष्ठुरी। मेरो छोरा अनि छोरी, तिमीहरूलाई थाहा छैन होला, आज तिम्रो बाबा विदेश जाँदै हुनुहुन्छ, साउदी अरब। छोरी, तिमी भान्सामा जाऊ, मैले तरकारी बसालेर छोडेको थिएँ, के भयो? जाऊ हेर छोरी।
हस् आमा, म जान्छु।
आमा, म पनि एकछिन खेल्न जान्छु है।
हुन्छ छोरा, तर छिट्टै घर फर्किआऊ है।
हुन्छ आमा।
खै म यति रोगी छु, साउको मेला नगए पनि खान पुग्दैन। विदेशमा पनि राम्रो कमाइ हुने हो कि होइन? 2-3 दिन भइसक्यो, सपना पनि साह्रै नराम्रो देखेको छु।
के भयो? किन एक्लै भुतभुताई गौँथलीकी आमा? साथीहरू पनि घरबाट हिँडिसके रे, मलाई पारी आएको बाटोमा पर्खिरहेका छन् रे। अब म पनि हिँड्छु। पुन्टे र गौँथली कता गए त?
गौँथली भान्सातिर छ अनि पुन्टे चाहिँ गाउँतिर खेल्न गएको छ। बुढा, तिमी घरदेखि धेरै टाढा जाँदैछौ, म कसरी तिम्रो साथ बिना एक्लै बस्न सक्छु यहाँ? र त्यहाँ माथि म रोगी मान्छे।
हेर बुढी, खोइ हामीले सुखको अनुभूति गर्न पाएको, खोइ मैले तिमीलाई सहरको राम्रो अस्पतालमा लगेर उपचार गर्न सकेको। धेरै पैसा कमाएर पठाउँछु, अनि तिमी सहरको राम्रो अस्पतालमा गएर आफ्नो उपचार गर्नु।
हे मेरो प्राण, अब तिमी गएपछि मेरो सबै खुसीहरू हराउनेछन्। मुटुमा गाँठो परेको छ र यो गाँठो झन् कसिनेछ। मेरो आँखाबाट सधैँ आँसुको वर्षा हुनेछ र म सधैँ सर्वदा तिम्रो यादमा तडपिनेछु बुढा।
तिम्रो मिठो वचन, अपार माया र छोराछोरीको सुमधुर सम्झना रहिरहनेछ मेरो मनमा। मलाई ढिला आउन लाग्यो, अब जानुपर्छ। तिमी पिर चिन्ता नगर, रुने कराउने नगर। नानी गौँथली अनि बाउ पुन्टे, म अब साउदी अरब जान लागेको। तिमीहरू झगडा नगर। आमा बिरामी छे, आमाले काम सघाउनु अनि राम्रोसँग पढ्नु ल।
हुन्छ।
ल म गएँ, राम्रोसँग बस्नु।
हस्।
हस्।
सुन साइली, परदेशबाट म आउला। सुन साइली, साइली, 40 गते रमाउला। सुन साइली, साइली, परदेशबाट म आउला। सुन साइली, साइली, 40 गते रमाउला। सुन साइली, साइली।
यसरी पुन्डेका बा विदेश गएको पनि आज 6 महिना भइसक्यो। 6 महिनासम्म उनले न त घर परिवारमा कुनै फोन सम्पर्क नै गरेका छन्, न पत्र नै पठाएका छन्, न कुनै साथीभाइ वा आफन्त मार्फत कुनै सन्चो बिसन्चोको खबर नै पठाएका छन्। अब एउटा परिवारमा, गरिब परिवारमा, परिवारको प्रमुख व्यक्ति विदेशिँदा, परिवारमा रोगी सदस्य समेत हुँदा के कस्तो समस्या आइपर्छ, अबको बाँकी अंश 6 महिना पछिको दृश्य।
आया, आया। आया, आया। मऱ्यो नि बा। अब म धेरै बाँच्दिनँ होला। मेरो बच्चाहरू टुहुरा हुने भए। गौथलीका बा साउदी अरब गएको पनि आज 6 महिना भइसक्यो। एकपल फोन पनि गरेका छैनन्। कतै उतैकै केटीसँग लागेर मलाई बिर्से कि? केटा मान्छेको जात के भर।
मेरी प्यारी आमा, हजुर किन रुनु भएको? अनि भाइ र मेरो पिर किन लिनुभएको? हजुरलाई केही पनि हुने छैन आमा। भगवान हाम्रो दाइ नै हुनुहुन्छ आमा।
मेरो मुटुको टुकुडा अनि प्राण तिम्रो बाल्यमा मरेपछि।
आमा, आमा, त्यस्तो हुन सक्दैन आमा। म छु नि हजुरलाई बचाउने। म अबदेखि धेरै पढ्छु अनि डाक्टर बन्छु र हजुरलाई बचाउँछु आमा। मैले डाक्टर बनेर हजुरलाई बचाएको खुसियालीमा सबै खुसी हुन्छन् आमा।
हामी गरिबको पनि दिन आउँछ र, गरिबको पनि भगवान हुन्छ र कतै? तिम्रो बाको केही अत्तो पत्तो छैन। 6 महिना भइसक्यो घरबाट साउदी अरब जान्छु भनी हिँडेको। न बाटोमा कसैले केही गरिदियो कि।
आमा, म र दिदी नजिकको सहरमा काम गर्न जान्छौँ नि। अहिलेसम्म बाको पनि अत्तो पत्तो भएन, अनि घरमा पैसा पनि छैन। अब हामी नजिकको सहरमा गएर काम गर्नुभन्दा बाहेक कुनै विकल्प छैन आमा।
खै छोरा, तिमीहरू त पढ्नुपर्ने मान्छे।
हो आमा, भाइको कुरा ठिक हो। त्यसो भए हामी दिदीभाइ सहर जानेछौँ।
लौ छोरी, तिमी पनि त्यस्तो भन्छौ भने मैले के भन्नु? हुन्छ, जाऊ। यस्तो दुःख र आपत कसैको शत्रुलाई पनि नपरोस्। बुढाको केही अत्तो पत्तो छैन। साना छोरा र छोरीलाई पनि पैसा कमाउन सहर पठाउनु पर्यो।
झाडापखाला लानु पर्ने, अहिलेसम्म पनि मेरो लुगा धोएकी रहेनछ। अलक्षिणा, यस्तालाई काममा राख्नुभन्दा त।
होइन साहु आमा, अघि खाजा बनाउँदै थिएँ, त्यसैले अबेला भयो, मलाई माफ गरिदिनु होला।
अझै थुतुनो बजाउँछस्? ल ल, थाहा पाइस् होला नि।
साहु आमा, हजुरले किन मलाई सधैँ पिटिरहनुहुन्छ? मैले जति काम गरे पनि मलाई जस दिनुहुन्न। मेरो आमाको स्वास्थ्य स्थिति अत्यन्त नाजुक छ, त्यसैले म हजुरको घृणा र तिरस्कार सहेर पनि यहाँ काम गर्न बसिरहेको। मलाई त रुँदा रुँदा आँसु पनि अमृत जस्तो लाग्न थालिसक्यो।
चुप लागे चापुरी, धेरै बकबक नगर, फेरि तेरो मुख च्यातिदिउला नि। लुगा धोएपछि कुरुक्क घाँस खान्दा, म पनि हिँडेँ बाहिरतिर।
हाई, हेलो, तपाईँ सबैलाई I love you है। के गर्नु, घरमा आमा बिरामी छिन्, बा पनि विदेश जानु भनेर हिँडेको 6 महिना भइसक्यो, अहिलेसम्म अत्तो पत्तो भएन। त्यसैले म आमाको उपचार खर्च जुटाउनु भनेर जागिर खान आएको हजुर। हेर्नुहोस् तपाईँहरू मेरो जागिर। भात खाने थाली, के मैले भाँडा माझेर इज्जत फाली, मैया तिम्रो ओठामा लाली, अनि खोइ त मेरो लागि ताली, ए हजुर खोइ त मेरो लागि ताली। अलिकति त मेरो जागिरको पनि इज्जत गरिदिनुहोस् न यार। बचाऊ बचाऊ घरबेटी नानी बचाऊ।
बिचरा डल्ले भाइ त भुइँमै लडेछ कठाई। आऊ उठ। अबि के गरेको यस्तो लला कुकुर?
बचाऊ बचाऊ, अबदेखि यस्तो गर्दिनँ अनि यस्तो जागिर पनि खान्न, एकचोटिलाई बचाइदिनुहोस् न घरबेटी नानी।
अब पनि किस खान्छस् कि मेरो हातमा कुकुर? अब त म बालाई भनिदिन्छु, बुझिस्?
खान्न खान्न हजुर खान्न।
यस्तो जब भाँडा पनि माझ्न नसक्नेले के जागिर खान आएको? आफ्नै घर गए हुन्छ।
कुन छ म भाँडा माझ्ने जस्तो देखिन्छु? म त तिमीलाई पट्याउन पो भाँडा माझ्न बसेको, तिमीले मानेनौ, म अहिले घर जान्छु। खोइ ल्याऊ मेरो तलब।
ल लाऊ तिम्रो तलब।
ल्याऊ, अब यही पैसाले म मेरो आमालाई अस्पताल लगेर उपचार गर्छु।
धेरै पैसा कमाउने सपना बोकेर यो साउदी अरब आएको थिएँ। बाटोमा हिँड्दै थिएँ, एक्कासी अगाडिबाट आएको ट्रकले मलाई हान्यो। अनि के भयो थाहा भएन। होसमा आउँदा बल्ल थाहा पाएँ एक्सिडेन्ट भएको रहेछ। म बेहोस भएछु अनि म हस्पिटलमा परेछु। नेपाली दाजुभाइहरूले पैसा उठाएर मेरो उपचार गरेका रहेछन्। मलाई 6 महिना हस्पिटलमा राखेछन्। अब म नेपाल फर्कँदैछु।
ए काले, के गर्दै हो तिमी?
म त अब घर जान लागेको गोरे। घरमा बुढी पनि बिरामी थिई। म एक्सिडेन्टमा घाइते भएको मान्छे, केही काम पनि गर्न सक्दिनँ। यहाँ बसेर पो के गर्नु?
हेर काले, हामी नेपालीहरू पनि कति अभागी छौँ यार। खाउँ खाउँ र लाउँ लाउँको उमेरमा सबै घर परिवार अनि मातृभूमि छोडेर विदेश पलायन हुनुपर्ने।
यो त सब ठुला नेताहरूको कमजोरीले भएको हो नि। नेताहरू सबै नेपालीहरूको रोजगारीको ग्यारेन्टी गर्नुपर्दछ।
हो काले हो, ल हिँड, तिमीलाई एयरपोर्टसम्म छोडिदिन्छु म।
आजसम्म मेरो छोरा छोरी बुढा कोही घर फर्केर आएनन्।
आमा, म त घर फर्किआएँ। सहरमा काम गर्न धेरै गाह्रो हुँदो रहेछ। जे जति कमाएको पैसा ल्याएको छु, अब यसैले हजुरको उपचार गर्छु।
धन्य छोरी तिमी।
ए, के गर्दै तिमी तिमीहरूको आमा छोरी?
छोरी पनि पैसा कमाउन सहर गएकी थिए, भर्खर मात्रै आएकी। अनि तिमीलाई के भएको थियो त्यस्तो?
म साउदी अरब जाने बित्तिकै एक्सिडेन्टमा परेँ, धन्न बाँचेर आएछु।
हे भगवान, कति दुःख र सहनु परेको हामीले।
बुवा, आमा त बेहोस हुनुभयो।
त्यसो भए अब हस्पिटल लानु पर्यो, तर मसँग पैसा छैन, के गर्ने होला?
ढोक गरे बुवा। ढोक गरे बुवा।
भाग्यमानी भयो छोरा, म पनि एक्सिडेन्टमा परेर बल्ल बल्ल बाँचेर आएको। अहिले तिम्रो आमा बेहोस, हस्पिटल लानु पर्यो, मसँग पैसा छैन, के गर्ने होला?
यी मसँग छ पैसा, मैले तलब बुझेर ल्याएको। अब यही पैसाले आमालाई अस्पताल लगेर उपचार गर्ने बुवा।
यी मसँग पनि छ पैसा, मैले नि तलब बुझेर ल्याएकी।
मेरो छोरा अनि छोरी, तिमीहरू दुवैजना धन्य रहेछौ। तिमीहरू यति सानो उमेरमा नि मलाई यति धेरै ठुलो सहयोग गर्यौ। अब ढिला नगरी तिमीहरूको आमालाई हस्पिटल लैजाऊ। हामीले मात्र लान सक्दैन होला, छिमेकीलाई नि बोलाउनु पर्यो। ए गुरुङ काका र भुजेल काका, आइदिनु न, मेरो श्रीमती बेहोस भयो, हस्पिटल लानु पर्यो, आइदिनु न। बोक्न हस्पिटल। म कहाँ?